यहाँ हेर्नु त मेरो आँखा र मेरो यो के गरेर लाउन भाइ तान्नुपर्छ है यहाँ हो। अनि छिटो। Hi guys, welcome or welcome back to Aisha vlog channel. मेरो नयाँ सब्सक्राइबर हुनुहुन्छ भने म आइसा मगर र मेरो पुरानै सब्सक्राइबर हुनुहुन्छ भने आशा गर्दछु तपाईँहरूले चिन्नु भइसक्यो भनेर। अनि आज चाहिँ भाइ टिकाको दिन, सो सबैजना दाजुभाइहरूलाई चाहिँ मेरो तर्फबाट ह्याप्पी भाइ टिका है, अनि ह्याप्पी तिहार सबैजनालाई। अनि म चाहिँ किन यस्तो आज बक्खु लाएर बसिरहेको छु भन्दाखेरि यस्तो गर्मी छ होइन, जाडो त छैन। हेर्नुहोस् हाम्रो ठाउँमा चाहिँ तराई हो नि त, त्यही भएर जाडो चाहिँ छैन। म चाहिँ अहिले जान लागेको छु हेटौडा। हेटौडा किन भन्दाखेरि दिदीको घरमा आज भाइटिका उतै हुनेछ, त्यही भएर चाहिँ म र दादा अनि दाई भाउजू चाहिँ हामी उतै हेटौडा जान लागेको छ दिदी घरमा। सो त्यही भएर चाहिँ म यति बक्खु लाएर जान लागेको छु। किन लाउनु पर्यो यस्तो गर्मीमा फेरि बक्खु जाँदाखेरि पनि भन्नुहुन्छ होला होइन, किनकि स्कुटरमा जान लाग्छु नि त, हावाले हान्छ, त्यही भएर चाहिँ त्यस्तो बक्खु पनि छैन, त्यस्तो मोटो पनि छैन, ठिक्कको छ नि त, त्यही भएर चाहिँ अब लाएर अब जानुपर्ने हुन्छ है त। सो अहिले तपाईँहरूलाई चाहिँ बाटोमा दादाले भ्लग गर्छ आज चाहिँ, म चाहिँ दादाको ड्राइभर। सो दादाले कस्तो खाले भिडियो बनाउँछ भनेर अहिले हेर्नु नै हुन्छ। सो स्टे ट्युन है त। गाइज मेरो रङ्गोली तपाईँहरूलाई मैले देखाएको छैन होइन, मेरो हेलमेट बिग्रेर चाहिँ अल्पत्रै छ। यहाँ मेरो रङ्गोली हेर्नुहोस् न यहाँ, ओ my God कस्तो क्युट क्युट। अनि यहाँ म त यहाँ दाइ र भाउजू त बाटोमै हराउनु भयो, बाटोले नै खायो भन्ठानेको। यहाँ मिगिन छ, मिगिन कुचु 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 गएर कति टोकिदिन्छु कति चिमारिदिन्छु, के के हेरेको, टोकिदिन्छु चिमारिदिन्छु म त। ल चलौँ चलौँ, बाई गाइज, अहिले भेटौँला त बाटोमा, दादाले भ्लग गर्छ अब। गाइज अमलेशगञ्ज पनि आइसकेका छौँ होइन हामी, यहाँ बाटोमै छ हामी चाहिँ। अब दादाको पालो चलाउनु, अनि म चाहिँ बस्छु। हात दुख्यो मेरो हात, ओ my God, छाला गएछ, रातै भएछ। यहाँ ऊ तिहारको माहौल यस्तो हुँदैछ चलपल। यो सबै गाडी र बाइकलाई कटेर आएको म, अब फेरि यो गाडी र बाइकलाई कट्नुपर्छ। अब म चाहिँ चढ्छु अनि म भ्लग अब भिडियो बनाउँदै जान्छु साथीहरू। आए ल, let's go my brother. अब मेरो टर्न बस्ने, मेरो हेलमेटले उ गरेँ के। ल अब बिच बिचमा गएर भेटौँ है त साथीहरू। गाइज हामी चाहिँ आइसक्यो, अघि नै आएको, अनि अब चाहिँ रेडी सेडी भएर यहाँ दिदी घरमा सानो यहाँ हेर्नु त, कहिले टिका नलाउने मान्छेले यता आउनु, अहिले टिका कति राम्ररी झलल वा।
खै म बोकेर यता आउँछ ल। कति झलल्ल बोलेछ।
अनि के भनिदिनु भ्युवर्सहरूलाई?
के भन्नु अब म केही भन्दिनँ। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला आयुषा भ्लगलाई।
ल यतिको। अनि यहाँ भाउजू हाम्रो जेठी भाउजू हो, ए मिगिन हाई, यसो हाई हाई, म मिगिन मागा कुचु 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 भन्दा टोकिदिन्छु।
हाई गरिदियो। अनि भित्र पो हाल्नुपर्छ।
यहाँ चाहिँ हुँदैछ आज दिदीको घरमा। यहाँ कान्छा भिनाजु, चुलबुले भिनाजु, यस्तो गर्नु, यस्तो यस्तो अलि यस्तो।
आदरणीय दर्शकवृन्दहरू, सर्वप्रथम त देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ त्यसै गरी दिदीबहिनीहरूलाई भाइटिका दुई व्यक्त गर्दछौँ।
वाह, ल के भनिदिनु। ए बन्द गर्नु न एकछिन, यो बन्द गर्नु न।
अनि मेरो साली नानीको युट्युब च्यानल छ होइन, त्यसलाई चाहिँ लाइक सब्सक्राइब के गर्नु पर्यो अर्को,
आदरणीय दर्शकवृन्दहरू, आजको यस प्रस्तुतिमा हामीले अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिद्वारा तयार
सेयर,
सेयर कमेन्ट गरिदिनु होला।
पारिएको भाइटिका लगाउनको लागि उत्तम र शुभदायक कुन देशमा कति बजे भएको छ त यही विषयमा तपाईँलाई जानकारी दिनेछौँ।
वाह, ल धन्यवाद। अनि अर्को चुलबुले छ यहाँ, ऊ काली माता हो है, काली देउता हो।
तपाईँ जहाँ हुनुहुन्छ जुन।
निचर्दिन्छु खै, निचर्दिन्छु म मेरो काली माता।
यतै यो मान्छे।
यो मान्छे को हो?
अनि अर्को भ्लगर यहाँ आज भ्लग नबनाएको,
स्विजरल्यान्डमा भाइटिका लगाउनका लागि 2025 अक्टोबर 23 तारिकको दिन बिहान 11:45 भन्दा स्थल तयार भएको छ।
दसैँमा नि सँगै तिहारमा नि सँगै, अब केही न केही होला जस्तो छ।
माल्टामा भाइटिका लगाउनका लागि 2025 अक्टोबर 23 तारिकको दिन बिहान 11:45 भन्दा।
ल अहिले भेटौँ ल त्यसो भए। अंशुमान
ए अँ त
बस्नु न भिनाजु,
उसको कति हतार एकछिन बस्नु।
त्यही त गिफ्ट आउँदैछ।
ए ओके झोलै छ दिदी। अँ यो झोला उसले खोलेर देऊ, झोलै दिए नि हुन्छ त।
ए
अनबक्सिङ आफूले गर्ने
अनबक्सिङ गर्नु ल, अनबक्सिङ भिनाजु नि अनबक्सिङ अन्त छिटो। ओ ल छिटो भने भिनाजुको नि अनबक्सिङ ध्यान टड्याङ टड्याङ ठिस ठिस हो क्या।
ए के हो? लाउने पनि हो।
ए जे गर्दा नि हुन्छ, लाउने देखाउने।
केही हुन्न। अब दिदीलाई चाहिँ दाइ उयो
ल अनबक्सिङ दाजुभाइको।
ल
ओहो सेम सेम कलर।
भयो दिने
ल भयो।
भयो ल कान्छी।
ल ए ल जानु ल देउसी भट्टाउन,
कसले लाउँछ?
पालो पालो होइन दाजुभाइले अनि हामी दुइटा पालो
देउसी भट्टाउन जानु भिनाजु।
पहिला भाइलाई
ल बाई भनिदिनु। अब चाहिँ हामी भुवन दाइलाई लाउने गर्दैछौँ।
बाहिरबाट भित्र फर्किने, यो ढोका लगाइदिनु, ढोका राम्रो लगाइदिने हो कि हो?
ल यो चाहिँ हाम्रो विदेशमा हुनुभएको दाईलाई है, भुवन दाईको लागि। ए भुवन दाई त ऊ त्यही लगाइदिनु।
दाइको भागै यो तपाईँको भाग।
ल यी सेवा गरिदिनु, गिफ्ट ई सेवा। आमा
बाबु त्यसमा छोरो।
यहाँ अर्को यता आउँदा बहिनी तिमी यहाँ।
के
ए यो त लाउँदैन
यहाँनिर यो झन् देखिन्छ के तिमीमा गर्न।
ओ my God, ल
अनि के छ त तिमीहरूको तिहारमा के के थियो है त्यहाँ?
भयो, सुक्नु पर्ने होला फेरि।
सुन्नु पर्दैन कि जालो बिग्रिने नि हो त्यसरी नै।
अब ए भयो के? ओ my God
होइन ऊ यहाँनिर के,
काम त्यस्तै बढी, काम त त्यही हो त गर्नुपर्ने हो।
ऊ यहाँनिर कोष निकाल्नुपर्छ क्या,
अर्कातिर पनि के छ सेलरीहरू अलिक बढी बढाउनु यताउति।
यो कोष निकालेर के
साथीहरू, म के भयो यस्तो यो? या हनुमान यहाँ।
देखा न, हामी तिनजना बनाउने हो कि
यहाँ यहाँ
बाहिर बसौँ के।
कहाँ यहीँ बनाउने हो यहाँ? ल
ल मोबाइल लिएर आउँछु, मोबाइल लिएर आऊ।
यहाँ नि, यहाँ बनाउने कहाँ बनाउने?
खोइ यतै बनाए नि भइहाल्यो नि।
ल ल ल, यहाँ यता यता काला यता न उसको चाहिँ हनुमान ठ्याक्कै। मेरो चाहिँ के भयो कालीमाता?
कपाल पनि बिगार्नुपर्छ है।
ल
बिगारेर
अर्को रातो ढेँडो।
ल ओढ्न न त
ल हामी चाहिँ अब टिकटकमा आउँछ, टिकटकमा आउँछ ल। तपाईँ टिकटकमा हेर्नु होला, टिकटकमा हेर्नु ल तपाईँहरू टिकटकमा।
टिकट बनाउँछु, टिकट बनाउँछु ल।